आज चाहिँ च्याउको खोजीमा आएको। यहाँ चाहिँ मेरो गुलाबको, यहाँ चाहिँ खरानी च्याउ। यहाँनिर काठको टङटङ्गे मन पराएर एउटा किन्यो। चटनी चाहिँ मल्टिफ्लोरा। मामाले चाहिँ यहाँनिर बिटी आलु मल्टिफ्लोरा चाहिँ। गरम चाहिँ हेब्बी नै रहेछ। हामी चाहिँ यहाँ घुम्दैछौँ यो जोरथाङको गल्लीभित्र है। गाउँको रोड चाहिँ नयाँ भर्खर बनेको पथश्रीको है। यसरी शुभ बिहान सबैलाई। र आज चाहिँ हामी हस्बेन्ड वाइफ दुईजना चाहिँ जोरथाङको यात्रामा छौँ। आज साउथ सिक्किम जाने है। अन्त अलिअलि हाम्रो जोरथाङमा काम पनि छ र आमा बाबाहरू जति हाम्रो उता खरसाङबाट आउनुभएको पाहुनाहरू पनि आज फर्किँदैछ र हामी पनि जोरथाङको तर्फ लागिरहेको छौँ। हेर्दै गर्नु होला भ्लग। रायो साग चाहिँ पिछौटे यति बेला पनि छर्दाखेरि हुँदो रहेछ, तर भुस्न र किराले पुरा खान्छ होला, तर उम्रिनु चाहिँ एकदम मजाले उम्रेको छ हेर्नु नि। आज चाहिँ म हाम्रो रोज जिरेनियमहरू सबै रिपोर्टिङ गर्छु। यो चाहिँ हाम्रो दुइटा यस्तो फुल्दैछ होइन, दुइटा हाँगा छ, त्यतिकै अहिले दुइटै राखिदिन्छु, पछि यसलाई म अलिक पछि सार्छु। अहिले फुल्दैछ, यसलाई चाहिँ म, यो चाहिँ रातो गुलाबको फुल जस्तै छ, मजाको हो। यसलाई चाहिँ यसमा हालिदिनु पर्यो। यो पनि मजाको कलरको छ, लाइट पिङ्कमा। यहाँ चाहिँ मेरो गुलाबको फुलको गेट बनाउनुको लागि रोपेको थिएँ मैले। यस्तो दामी फुलेको छ हेर्नु। यतापट्टिको चाहिँ अझै हुर्केन नि, भुइँमै बसिदियो कि, नत्र दामी हुन्थ्यो। टक्क दुईपट्टि यसरी फुल्दा चाहिँ हेर्नुहोस् है, एकदम मजाले फुल्दैछ। हामी चाहिँ कैँजली आइपुगेर पनि खाजा खाइँदैछ बिहान नै। हामी चाहिँ जोरथाङ आइपुगिसक्यौँ। म यहाँ अलिक हाम्रोतिर भन्दा धेरै गर्मी है। र अब हामी चाहिँ अलिअलि अफिसियल कामहरू छ, कामहरू सकेर चाहिँ फेरि हामी यहाँबाट लाग्ने है। हेर्दै गर्नु होला भ्लग।
अहिले घाम छैन रहेछ, तर गरम चाहिँ छ, गुमुक्क परेको।
गरम चाहिँ हेब्बी नै रहेछ। हामी चाहिँ यहाँ घुम्दैछौँ यो जोरथाङको गल्लीभित्र है। यहाँ चाहिँ मजाको एमजी मार्ग जस्तै बनाउनु खोजेको छ, तर अब गरम भयो, अब अलिअलि आइसक्रिमहरू के के खाएर चाहिँ निस्किनुपर्छ होला यहाँबाट हामी। हामी चाहिँ जोरथाङको यहाँ सब्जी मन्डी घुम्दैछु। आफ्नो अफिसियल कामहरू पनि सक्यो र हामी चाहिँ अब यहाँ एकछिन सब्जी मन्डीमा यसो घुमघाम गरेर चाहिँ फर्किने। के मन पर्यो? हँ? काठको? हेर न। ल, उसले चाहिँ यहाँनिर काठको टङटङ्गे मन पराएर एउटा किन्यो, चटनी कुट्छु भन्छ घरमा लगेर। यहाँको चाहिँ सब्जी मन्डी चाहिँ एकदम दामी रहेछ, ठुलो, हरेक कुरा पाउने। आँप हो कहाँ अचार? हँ? आलु उयो मसिनो भुटानको। ए ल, यहाँ चाहिँ हरेक कुरा पाइने रहेछ, साग सब्जीदेखि लिएर सबै। हाम्रो रिम्बिकको मङ्गलबारे हाटभन्दा ठुलो चाहिँ यहाँ हुँदो रहेछ हाट। त्यसको तिन डबल? हँ? ए, सबै कुरा पाउँदो रहेछ है पाउनु चाहिँ। आया। आमामा। गोर्खे औजार पनि दामी दामी रहेछ यहाँ त।
ए, धनियाँ।
यो?
छाना।
किन खानु हो, लैजाउँ न।
कसरी प्याकेट हो यो? 20 रुपियाँ। आमा, यहाँ रहेछ नि हौ बजार त है। यत्तिको चाहिँ हो नि बजार भिडभाड हेर्नु। आम्मामा, इस्कुस आइसकेको छ, इस्कुस, सित्रा, माछा, सुकुटी, हरेक कुराको यहाँ रहेछ। आम्मामा, लु गरम गरम पनि एकदम दामी, तर हाम्रोतिर हेरेर चाहिँ यत्तिको चाहिँ गरम। रिम्बिकको मान्छे आउँदा त सिलगढी आइपुगेकै सेम फिल हुँदो रहेछ। सित्रा, मच्छी, मकै, तरबुजा, आम, आमामा, के चाहिँ छैन र यो मन्डीभित्र। हामी चाहिँ जोरथाङको गर्मी खाएर फेरि रिम्बिकको चिसोमा आइपुग्यौँ। त्यहाँ र यहाँको वातावरण नै अर्कै है। त्यहाँ कस्तो गरम थियो, यहाँ शीतल। अब हामी यहाँ खाजासाजा खाएर फेरि घरतर्फै लाग्ने। हेर्दै गर्नु होला भ्लग। जुकिनी चाहिँ यत्रो यत्रो चाहिँ हुँदैछ मजाले। यहाँ चाहिँ खरानी च्याउ अलिकति उम्रेको छ, आलुसँग फिट्यो भने एक छाक त हुन्छ गन्धको लागि। खरानी च्याउ चाहिँ अलिकति भेटी, यति एक छाक त हुन्छ एकजनालाई आलुसँग मिक्स गरेर। यो चाहिँ हाम्रो गाउँको रोड चाहिँ नयाँ भर्खर बनेको पथश्रीको है। यसरी पत्करहरू यस्तो बिक्न झरेको छ बाटोमा। यो चाहिँ अब पब्लिक प्रपर्टी भइसक्यो। यो रोड चाहिँ अब हाम्रो इन्डिभिजुअलको होइन, त्यसले गर्दा हामी सबैको सम्पत्ति हो। यसलाई जोगाउनु, जगेर्ना गर्नु हामी सबैको जिम्मेवारी पनि हो। र म चाहिँ आज यहाँ हाम्रो घरमाथि चाहिँ यसरी सफा गर्दैछु नालाहरू। मेन त यो ड्रेन यदि बुच्चियो भने यहीँबाट तपाईँको पहिरो जाने डर हुन्छ। कतिपय ठाउँमा अब यो मैला जम्मेको कारणले गर्दा रोडहरू ब्लक भएर, यो नालाहरू ब्लक भएर बाटोभरि पानी जान्छ, जसको कारणले गर्दा नै रोडको कन्डिसन एकदमै बिग्रेर जान्छ है। र म चाहिँ यहाँनिर यसरी सफा गर्दैछु यहाँ मैला खोल्साको छेउमा। यो चाहिँ अब सबैको एउटा जिम्मेदारी हुन्छ। तपाईँहरूले पनि आफ्नो घर वरिपरि यसरी सफा गरिदिनु भयो भने चाहिँ बाटो पनि सफा देख्ने, पानी पनि मजाले सलल बग्ने, साथमा गाउँको वातावरण पनि स्वच्छ हुने र अरू कोही आगन्तुकहरू फाल्टो मान्छेहरू आएर हेर्दा पनि सफा देखेर बाटो के मजाको रहेछ भन्ने एउटा उयो पनि हुन्छ है। त्यसले गर्दा तपाईँहरूले पनि यसरी आफ्नो जिम्मेदारी नै सम्झेर। ल, बाटो चाहिँ मैले यस्तो बनाइदिएँ। हाम्रो बेगुनीहरू चाहिँ एकदम हेल्दी हेल्दी भएर पनि यहाँ मजाको भएर पनि कोपिला लाग्न थालिसकेको छ है। यहाँभित्र कोपिला लाग्दैछ। यो चाहिँ मल्टिफ्लोरा। अब यसलाई चाहिँ निकालेर पटमा एउटा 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 सार्नुपर्छ हौ। दामी भइरहेछ। मल्टिफ्लोरा चाहिँ सारेर पनि यस्तो भयो घरको लागि रोपेकोहरू चाहिँ। आरुचा चाहिँ लु ठुल्ठुलो हुन थाल्यो। अस्ति चाहिँ मसिनो थियो हेर्नुहोस्। यसपालि चाहिँ आरुचा चाहिँ यसरी फलेको छ, बोटले थाम्नु नसक्ने गरेर है, लट्टरम्म। मामाले चाहिँ यहाँनिर बिटी आलु खन्दैछ, त्यो पनि एकदम यो के अरे निला ठुसे। आमामा, आलु फलेको नु सानो सानो त फलाएन त मामाले आलु त यसपालि।
फुट्टा किन्ने भए आइज भन पर रुपेश भाइले।
फुट्टा?
रुपेश दादाले यसो फुट्टा किन्ने भए आइज भन।
ए, आलु चाहिँ यस्तो फलेको छ है। अब रोपेपछि खन्नु त पर्यो। खासै फलेन आलु चाहिँ, राम्रो छैन यसपालि। आज चाहिँ च्याउको खोजीमा आएको, निङ्गुरे चाहिँ भेटाइयो है मजाले। च्याउ चाहिँ खासै भेटिएन, निङ्गुरे चाहिँ ठस ठस परेको भेटाइ। आज चाहिँ निङ्गुरे नै खाने भनेको छु। काली निङ्ग्रो र सेतो निङ्ग्रो दुइटा मिक्स गरेर भेटेको छु मैले चाहिँ। अब चाहिँ यसलाई मजाले केलाउँछु र आलुसँग बनाउँछु। यसमा चाहिँ अब आलु हाल्नुपर्छ। आम्मामा, बेलुकाको सब्जी छ नि दामी हुन्छ। आजको दिनचर्या पनि जसोतसो बित्यो, साँझ पनि पर्यो, पानी पनि हल्का सिमसिम सिम पर्नु थाल्यो है। र हामी चाहिँ अब यहाँ बस्तीमा चाहिँ यति बेला चाहिँ हामी अब बेलुकाको 7 बज्नै आँट्यो, खानासाना खाएर पनि अब सुत्ने बेला भयो है। र म आजको भ्लगबाट पनि तपाईँहरूसित बिदा लिन चाहन्छु। भोलि फेरि अर्को भ्लगमा भेट्नेछु भन्दै आजको लागि चाहिँ सम्पूर्णमा शुभरात्रि।